स्वर्गीय गिरिजाप्रसाद गिरिजाबाबु र मेरो बिचमा हाम्रो झगडा पनि भएको सबैलाई थाहा छ के अरे। अब हाम्रो चाहिँ एकदमै त्यो भएको के अरे, अब उहाँले मलाई पार्टीबाट निकालिदिनु भयो उहाँले। म अर्को पार्टी खोलेँ फेरि मैले। त्यस कारण चाहिँ अनि मैले एकपल्ट के भनेको थिएँ भने राजाले मलाई खोज्यो, अनि मैले गिरिजा र ज्ञान त एउटै हुन् भनेर भनेको थिएँ मैले। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्री निकाल्यो भनेर के मैले त्यस्तो हाम्रो सम्बन्ध हो। तर अनि त्यस पछाडि के भनेपछि यो राजाले शाही आयोग गठन गरेर मलाई जेल हाल्यो। त्यो शाही आयोग मान्दै मान्दैन भनेर मैले बयान दिन्न जे गर्छौ गर भनेर मैले भने। त्यस बेला चाहिँ नि वास्तवमा भनेर अरू कसैले मुद्दा हाल्छ, स्वर्गदरबारबाट चुनाव जितिहालेँ, छुटिहालेँ म। छुटेपछि के भने गिरिजाबाबुले चाहिँ मलाई भेट्न आउँदा थियो त्यहाँ, राजाले थुन्या बेला पछि गएर शिवराज मिल्ने भनेकै छु त मैले के छ र मलाई भने मैले। अनि त्यहाँबाट चाहिँ मैले फेरि पार्टीमा हामी एक भएर गऱ्यौँ। अनि गिरिजाप्रसाद कोइरालाजीले चाहिँ नि मलाई गर्नुभयो र हाम्रो एकता हाम्रो भयो। अब वास्तवमा गिरिजाप्रसाद कोइरालाजीको कुरा गर्दाखेरि उहाँ धेरै लडाकु व्यक्ति हो। उहाँ नभए भए आज गणतन्त्र आउँदै थिएन, त्यस्तो आँटिलो व्यक्ति हो, हिम्मत व्यक्ति हो। त्यो गणतन्त्र उस बेला मान्छे सोच्नु सक्दैन थियो गणतन्त्र ल्याउनु भनेर। उहाँले हिम्मत गर्नुभएकै हो। उहाँले यो के अरे यो अरू पार्टीसँग सरसल्लाह गरेर संविधान सभाबाट, पहिलो संविधान सभाबाट संविधान बनेन, तर गणतन्त्र चाहिँ पहिलो संविधान सभाको पहिलो दिनै पास भयो। त्यस कारण गणतन्त्र ल्याउने सच्चा माने भन्ने भने गिरिजाप्रसाद जान्छ पहिलो श्रेय, उहाँले गणतन्त्र ल्याउनु भएको हो। त्यस्तो चाहिँ नि उहाँ व्यक्ति हो। त्यस कारण चाहिँ नि अहिले यस मानेमा नेपालको इतिहासमा गणतन्त्र स्थापना गर्न हिम्मत गर्ने, गणतन्त्र स्थापना गर्न सक्ने, त्यसलाई लड्ने, जनमत सिर्जना गर्न सक्ने व्यक्ति भनेको गिरिजाप्रसाद कोइराला हो। त्यसकारण चाहिँ नि उहाँका अरू सबै कुराहरू होलान्, आलोच्य कुराहरू होलान्, तर एउटा महत्त्वपूर्ण कुरा यिनै हुन्। आज उहाँले गर्दाखेरि आज गणतन्त्र भएको छ। आज गणतन्त्र भएर चाहिँ नि आज चाहिँ देश अगाडि बढिरहेको छ। सारा देश गणतन्त्र मात्रै होइन, संहिता पनि उहाँले नभएको संहिता पनि आउँदैन थियो। त्यसकारण सङ्घीय गणतन्त्र स्थापना, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने व्यक्ति गिरिजाप्रसाद हो। उहाँले नै गरेको यो चाहिँ अगाडि बढाएको कार्यक्रममा उहाँको डेथ भइहाल्यो। त्यस पछाडि पनि चाहिँ हामीले गणतन्त्र ल्यायौँ। त्यस पछाडि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यस्तो चाहिँ नि आज सङ्घीय गणतन्त्र आएको छ र यो सङ्घीय शासन प्रणाली पनि आएको छ। यसमा केही समस्याहरू आउँछन्, बिचबिचमा आएका छन्। समस्या आउन डेमोक्रेसीमा चाहिँ ठुलो मान्नु हुँदैन राष्ट्रको दिनमा, तर समाधान पनि हामीले गर्दै जानुपर्दछ। त्यसैले चाहिँ नि यो संसारभरि नै यो चाहिँ नि जो गणतन्त्र आएका देशहरू छन् तिनीहरूलाई चाहिँ नि सच्चा मानेमा गणतन्त्र गर्नका लागि चाहिँ नि इस्टाब्लिस गर्न लागि धेरै समय लाग्यो, तर नेपालमा चाहिँ त्यो समय पनि लागेन। छिटो चाहिँ हामीले गणतन्त्र चाहिँ नि स्थापना मात्रै होइन, यसलाई सुदृढीकरण गर्ने हामी त्यसमा गइसकेका छौँ। र सबै पार्टीहरू गणतन्त्रको उसमा हुनुहुन्छ, पक्षमा हुनुहुन्छ। तर केही कुराहरूमा तपाईँहरूलाई थाहा छ, अहिले हाम्रो देशको भूगोल, हाम्रो देशको जातीय संरचनाले गर्दाखेरि हाम्रो देश पहाड, हिमाल, मधेस देश हो, यसका अत्यन्तै सुन्दर देश पनि छ। माउन्ट एभरेस्टदेखि लिएर घना जङ्गल, डेन्स फरेस्ट पनि हामी देशमा छ। अहिले पनि 40% जङ्गल हाम्रो देशले मात्रै बचाउन सकेको छ। यस मानेमा हाम्रो देशलाई चाहिँ नि वास्तव हामीलाई अरू देशबाट सहायता पनि लिन सक्दछौँ हामीहरूले। यस्तो जङ्गल बचाउने देश नेपाल मात्रै रहेको छ। त्यस कारण नेपालमा चाहिँ अहिले कोपले त्यो चाहिँ नि क्लाइमेट चेन्ज जो संसारभरि भइरहेको छ, हिमालहरू पग्लिरहेका छन्, ग्लेसियरहरू फुटिरहेका छन्, पग्लिरहेका छन् र क्लाइमेट चेन्जले जो समस्या ल्याएको छ त्यसले पनि हाम्रो देशमा चाहिँ कमसेकम चाहिँ नि हाम्रा हिमालहरू आज चाहिँ डाँडाहरू नाङ्गा भइसकेका छन्, त्यसलाई एकातिर बचाउनु छ। त्यसको लागि पनि हामीले काम गर्नु छ, त्यसको लागि जङ्गल बचाउनु छ एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ नि हामीले यो चाहिँ नि हिमाल बचाउनु छ। त्यसका लागि अहिलेको बेला फोसल फ्युल जसलाई भन्छ, फोसल फ्युललाई कम गरेर चाहिँ नि जस्तो अघि डाक्टर शेखर कोइरालाजीले भन्नुभयो, सौर्य ऊर्जा भन्नुभयो, त्यति मात्रै होइन कि वास्तवमा यो इलेक्ट्रिक हाम्रो देशमा सबभन्दा बढी बिजुली पैदा हुने देश हो। त्यसकारण चाहिँ नि हाम्रो देशमा चाहिँ नि इलेक्ट्रिक भेहिकलदेखि लिएर सबै कुराले चाहिँ इलेक्ट्रिक चुलोदेखि लिएर सारा कुरा इलेक्ट्रिक हुन सक्दछ। त्यसले गर्दाखेरि फोसल फ्युलहरू चाहिँ नि यो चाहिँ नि ग्यासकोदेखि लिएर यो चाहिँ पेट्रोलियमकोदेखि उसको चाहिँ यो डिजेलका चाहिँ कुराहरूलाई हटाउँदै बिस्तारै बिस्तारै गाडी पनि बन्द गर्दै गयो भने नेपाल एउटा सच्चा मानेमा एउटा चाहिँ नि यो देश चाहिँ नि राम्रो देश हुन सक्दछ, जहाँ चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि पल्युसन मुक्त सरकार देश बन्न सक्दछ। त्यसमा पनि हामीले लाग्नु पर्दछ भन्ने लाग्दछ मलाई। त्यो हामीले गर्नै पर्दछ, उपाय छैन। त्यो अहिले वास्तवमा भन्ने कुरा छ। अर्कै कुरा चाहिँ नि जस्तो कुरा आएको छ, यो पेस्टिसाइडले गर्दाखेरि मल हाल्नै पर्यो, तर पेस्टिसाइडले गर्दाखेरि के छ भनेदेखिलाई अहिले चाहिँ धेरै ठुलो क्यान्सरहरू भइरहेको छ। त्यस कारण चाहिँ मलमा जो पेस्टिसाइड हाल्ने चल्छ, यस कारण अर्ग्यानिक मलहरू हुन सक्दछ। यसका लागि पनि हाम्रो अहिले यो कृषि मन्त्रीजीले त्यसको लागि लाग्छु भन्नुभएको छ। हामीले अर्ग्यानिक मल हामीले चाहिँ नि नेपाल बनिसक्यो भनेदेखिलाई नेपाल चाहिँ सच्चा मानेमा अर्ग्यानिक मल बनाउन सक्यो भनेदेखिलाई हाम्रो देशको खाद्यान्न पनि सच्चा मानेमा अत्यन्तै यो राम्रो हुनेछ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ जो यो चाहिँ पेस्टिसाइडले गर्दाखेरि जो धेरै ठुलो चाहिँ जो यो क्यान्सरहरू बढिरहेको छ, त्यो पनि घटेर चाहिँ अहिले अर्ग्यानिक मलहरू ल्याएको खण्डमा हामीले त्यसलाई बढाउन सक्छौँ। यस्तोमा पनि हामी लाग्नुपर्दछ। र अरू धेरै कुराहरू मैले भनिसकेँ। नेपाल अत्यन्तै राम्रो सुन्दर देश, हिमाल छ, पहाड छ, मधेस छ। यो देशमा त्यस्तै किसिमको सबै जनजाति आदिवासी समुदायको यो घर हो, देश हो। सबैलाई मिल्ने किसिमको संविधान छ, सबैलाई चाहिँ अटाउने व्यवस्था, राजनीतिक व्यवस्था छ, त्यस्तो किसिमको संविधान छ। त्यसकारण चाहिँ हाम्रो देशमा हामीले चाहिँ यो बहुदलीय व्यवस्थामा कम्पिटिसन हुने स्वाभाविक कुरा हो, अब अरू उतार चढाव हुने स्वाभाविक कुरा हो। तैपनि चाहिँ अहिले यो चाहिँ जो हामीले गरिरहेका छौँ यसमा चाहिँ नि यसले चाहिँ नि हाम्रो चाहिँ अगाडि बढेको छ। अर्को कुरा अहिलेको हाम्रो राजनीतिक प्रणाली मात्रै होइन, हाम्रो देशको चाहिँ जो समावेशी राजनीति छ त्यसले गर्दा महिलाको, दलितको, जनजातिको सबको प्रतिनिधित्व भएको व्यवस्था छ यो। त्यसै मानेमा यो समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ। नमिले हुँदै हुँदै बाध्यतै हो। यो राम्रो कुरा पनि हो। कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नुहुन्छ, त्यो काम गर्नुपर्ने समस्या हुन्छ। त्यस कारण चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टममा के छ भने विपक्षी पार्टी होस्, एक प्रतिस्पर्धी पार्टी हो जसको सबैसँग एकसाथ मिलेर चाहिँ काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ। बाध्यता मैले भन्दिनँ, तर अहिलेको लागि आवश्यकता त्यही हो। त्यसै कारण चाहिँ सबै मिलेर बन्ने देश हो। त्यस कारण चाहिँ यो पनि अहिले समावेशी समानुपातिक आधारमा व्यवस्था छ, जो हाम्रो देशको जातीय सङ्गठन, जातीय चाहिँ व्यवस्था हो पहिलेदेखि नै आयो। यो अहिले हट्दा पनि हट्नेवाला छैन, समय लाग्छ, तर सबैलाई ठाउँ दिने प्रतिनिधि बनाउने व्यवस्था पनि हो। त्यस कारण चाहिँ यो अहिले सच्चा मानेमा यो समावेशी लोकतन्त्रात्मक गणतन्त्र छ, यो अत्यन्तै राम्रो छ। तर यसलाई चाहिँ मैले भने समस्याहरू छन्, तर समस्या नभएको कुनै समाज हुँदैन, समस्या नभएको व्यवस्था हुँदैन। त्यस कारण यो समस्या भए तापनि यसलाई समाधान गर्दै अगाडि बढाएर छिटो छ छिटो हाम्रो देशलाई सम्पन्न देश बनाउन सकिन्छ। र इकोलोजिकली पनि नेपालमा अत्यन्तै ठुलो चाहिँ यो भोलिका दिनमा चाहिँ यो चाहिँ हिमालय बचाउनु छ, जङ्गल बचाउनु छ, एकातिर पहाड बचाउनु छ, साथसाथै सब गरेको खण्डमा हाम्रो देश चाहिँ सच्चामा अगाडि बढ्दछ। यही काममा अहिलेको चाहिँ यस जीबी कोइरालाको जन्मदिवसको अवस्थामा जय नेपाल फाउन्डेसनले जो गर्नुभएको छ यसलाई उहाँलाई धन्यवाद दिँदै, त्यस कारण चाहिँ मैले भनिसकेँ हामी अगाडि बढौँ, यो कुरा भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।